ढल्यो नेपाली राजनीतिक इतिहास बोकेको बिर्तामोडको मुक्ति चोक स्तम्भ। राजनीतिक मुक्ति तथा विभिन्न जनआन्दोलनसँग गहिरो रूपमा जोडिएको झापाको बिर्तामोड स्थित मुक्ति चोकमा रहेको ऐतिहासिक स्तम्भ अन्ततः हटाइएको छ। महेन्द्र राजमार्ग विस्तार कार्यका क्रममा उक्त चोकमा रहेको मुक्तिको प्रतीक स्वरूप स्तम्भ भत्काइएको हो। जानकारहरूका अनुसार पञ्चायतकालको अन्त्यसँगै 2046 सालको जनआन्दोलनको समयमा यस क्षेत्रमा राजनीतिक गतिविधि, सभा, जुलुस तथा विरोध प्रदर्शनहरू निरन्तर भइरहन्थे। त्यसैले मुक्ति अर्थात् स्वतन्त्रता र राजनीतिक परिवर्तनको प्रतीकका रूपमा यस स्थानको नाम मुक्ति चोक रहन गएको पाइन्छ। त्यसपछि 2062-63 को जनआन्दोलन पश्चात देशमा गणतन्त्र स्थापना भई जनताले राजतन्त्रबाट मुक्ति पाएको प्रतीकका रूपमा सो स्थान थप राजनीतिक अर्थमा जोडिएको थियो। तत्कालीन प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाले उक्त शालिगको अनावरण गरेका थिए। त्यसै ऐतिहासिक तथा प्रतीकात्मक महत्त्व बोकेको स्तम्भ सडक विस्तारसँगै हटाइएपछि स्थानीयवासीले यसलाई बिर्तामोडको राजनीतिक इतिहाससँग जोडिएको महत्त्वपूर्ण चिनो हराएको रूपमा टिप्पणी गरेका छन्।
हेलो।